लुम्बिनी प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूले हर्षोल्लासका साथ अपाङ्गता दिवस मनाएका छन्। प्रदेश राजधानीको प्रशासनिक परिसर क्षेत्रमा प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रम गरेर दिवस मनाइएको हो। सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायतका सङ्घ संस्थाले दिवस मनाएका हुन्। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक, सांस्कृतिक, भौतिक संरचना, सूचना प्रविधि लगायतका अवरोधहरू भोग्नु परिरहेको र ती अवरोधहरू हटाउन साझा प्रयत्न आवश्यक रहेकोमा जोड दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले अहिले पनि गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारकै समस्या भोग्नु परिरहेको छ।
एउटै घरमा दुई परिवार अपाङ्ग छौँ, बच्चाको हात पनि अपाङ्ग छ अनि मेरो पनि हात अपाङ्ग छ। तर घरमा बस्ने बास त छैन, जग्गा पनि छैन। मेरो बच्चाले कसरी गर्ला खाला भन्ने त्यो मलाई चिन्ता छ। सानो हामी बुढो भयौँ भने बच्चा कहाँ जाला, के गर्ला, कसो गर्ला भन्ने मलाई चिन्ता त्यही।
लुम्बिनी प्रदेशमा कुल जनसङ्ख्याको 2.37% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। जनगणना 2078 अनुसार प्रदेशमा 1,21,289 जना व्यक्ति अपाङ्गता भएको, जसमध्ये महिला 45.8% र पुरुष 54.2% रहेका छन्। अपाङ्गताको 12 प्रकारका मध्ये सबैभन्दा धेरै शारीरिक अपाङ्गता भएका व्यक्तिको सङ्ख्या 45,569 रहेको छ भने अटिजम भएका व्यक्तिको सङ्ख्या 856 रहेको छ। सामाजिक विकास मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूलधारमा ल्याउने गरी काम गरिनुपर्ने बताउनुभयो।
अपाङ्गता भनेको चाहिँ कुनै पाप, रोग वा परम्परागत सोच होइन, यो मानिसहरूमा सिर्जना हुने एक खालको चाहिँ अवस्था हो। र जे जति हामीलाई अवरोधहरू छन् नि, सामाजिक सांस्कृतिक अवरोधहरू, भौतिक संरचना, सूचना प्रणाली र हाम्रा संस्थागत र संरचनागत अवरोधहरूलाई हामीले चिर्न सक्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको जीवन चाहिँ सहज हुन्छ भन्ने कुराहरू हो।
लुम्बिनी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित हुने गरी ऐन ल्याउने पनि तयारी गरेको छ, जसका लागि सामाजिक विकास मन्त्रालयले प्रक्रियागत कामहरू अघि बढाएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।